ॐ तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। शिव महापुराणको पावन कथा अन्तर्गत आजको यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हिजोको प्रसङ्गसम्ममा हामीले शिव महापुराण अन्तर्गत रुद्र संहिता अन्तर्गतको जुन पार्वती खण्डका कथाहरू थिए त्यो कथाहरूलाई श्रवण गरेका थियौँ। अब आजको दिनबाट विशेष गरेर यो रुद्र संहिता अन्तर्गत कुमार खण्डको अत्यन्तै पावन कथा बाल लीला सहितका कथाहरूको प्रारम्भ हुन गइरहेको छ। अत्यन्तै भक्तिभावपूर्वक श्रवण गर्नुहोला। ॐ वन्दे वन्दनतुष्टमानसमति प्रेम प्रियं प्रेमदं पूर्णं पूर्णकरं प्रपूर्णनिखिलैश्वरैकवासं शिवं सत्यं सत्यमयं त्रिसत्यविभवं सत्यप्रियं सत्यदं विष्णुब्रह्मनुतं सकीय कृपयो पाताकृतिं शङ्करम्। वन्दना गर्नाले मात्रै जसको मन प्रसन्न हुन्छ, जसका लागि प्रेम अत्यन्तै प्यारो रहेको छ, जसले प्रेम दिनुहुन्छ, जो आनन्दै आनन्दले परिपूर्ण आफ्ना भक्तहरूका विलास परिपूर्ण गरिदिने, सबै ऐश्वर्यहरूको आधारशिला र कल्याण स्वरूप हुनुहुन्छ, जसको स्वरूप सत्य हो, जो सत्यले परिपूर्ण हुनुहुन्छ, जसको ऐश्वर्य भूत भविष्य र वर्तमानमा एकै प्रकारको रहन्छ, जो सत्यका अत्यन्तै प्रिय र सत्यलाई दिनेवाला सत्य प्रदायक हुनुहुन्छ, जसको स्तुति ब्रह्मा विष्णु आदि सबैले गर्दछन्, जसले आफ्नो इच्छा अनुसारको शरीर धारण गर्नुहुन्छ, म उहाँ भगवान शिवको हृदयले वन्दना गर्दछु। नारदजीले भन्नुभयो, भगवान शिव सबै कार्य गर्न सक्षम हुनुहुन्छ, आफू आत्मज्ञानी भए तापनि उहाँले जुन पुत्र उत्पन्न गराउनका लागि पार्वतीसँग विवाह गर्नुभएको थियो, उहाँका ती पुत्र कसरी उत्पन्न भए तथा उनले कसरी तारकासुरको वध गरे, मलाई यी कुरा यथार्थ रूपमा बताइदिनुहोस्। तब सुतजीले भनेको प्रसङ्गलाई ब्रह्माजीले पनि बताउँदै जानुभयो। यसको जवाफ दिने सिलसिलामा ब्रह्माले कथाको प्रसङ्ग सुनाउँदै कुमार गङ्गाबाट उत्पन्न भएका तथा कृतिका सहितका छवटी स्त्रीहरूले उनको पालन पोषण गरेको, तिनै छवटीलाई सन्तुष्ट बनाउनका लागि उनले छवटा मुख धारण गरेको र उनको पालन पोषण कृतिकाहरूबाट भएकाले उनको नाम कार्तिकेय रहेको प्रसङ्ग पनि सुनाइदिनुभयो। त्यसपछि उनलाई शिव पार्वतीको सेवामा ल्याइएको कथाको पनि बेली विस्तार लगाएर सुनाइयो। ब्रह्माजीले भन्नुभयो, भगवान शिवले कुमारलाई आफ्नो काखमा राखेर उनलाई धेरै माया गर्नुभयो। देवताहरूले उनलाई अनेकौं प्रकारका पदार्थ, विद्याहरू, शक्ति र अस्त्र शस्त्र दिए। पार्वतीको हृदय प्रेम भावले परिपूर्ण भएको थियो। उहाँले हर्षित हुँदै मुस्कुराएर कुमारलाई सर्वोत्कृष्ट ऐश्वर्य दिएर चिरञ्जीवी बनाइदिनु भयो। यसै गरी लक्ष्मीले अलौकिक सिद्धिसहित एउटा धेरै ठुलो र मनमोहक हार दिनुभयो भने माता सरस्वतीले प्रसन्न हुँदै सबै सिद्ध विद्याहरू दिनुभयो। यस प्रकारले त्यहाँ सबै आनन्दित भएका थिए भने विशेष रूपमा शिव पार्वतीको आनन्दको कुनै सीमा नै थिएन। यसै समयमा देवताहरूले आएर भगवान शिवसँग भने, यो तारकासुरको वध कुमारकै हातबाट हुने भएकाले पार्वतीको विवाह र कुमार उत्पन्न हुने प्रसङ्ग आरम्भ भएको हो। यसै कारण तपाईँले हाम्रो सुखका लागि कुमारलाई उसको वध गर्ने आज्ञा दिनुहोस्। हामी आजै शस्त्र अस्त्रले सुसज्जित भएर तारकासुरको वध गर्नका लागि युद्धमा जान लालायित भएका छौँ। यस प्रकारका कुरा सुनेर भगवान शिवको हृदय दयाले पग्लियो। उहाँले देवताहरूको प्रार्थना स्वीकार गर्दै त्यसै समयमा तारकासुरको वध गर्नका लागि आफ्नो पुत्र कुमार देवताहरूलाई दिनुभयो। यसरी भगवान शिवको आज्ञा पाएपछि ब्रह्मा विष्णु सहितका देवता भेला भएर कुमारलाई अगाडि लगाएर कैलाश पर्वतबाट हिँडे। त्यस समयमा विष्णु सहितका देवता कुमारबाट तारकासुरको वध हुनेमा विश्वस्त थिए। तिनीहरू भगवान शिवको तेजबाट उत्पन्न भएका कुमारको सेनापतित्वमा तारकासुरको वध गर्नका लागि युद्धभूमिमा आए। यसरी देवताहरू युद्ध गर्न तयार भएको समाचार सुनेर तारकासुर पनि तत्कालै आफ्नो विशाल सेनासहित देवताहरूसँग युद्ध गर्न तयार भएर आयो। उसको त्यो धेरै ठुलो बाहिनी आएको देखेर देवताहरू ज्यादै आश्चर्यचकित भए। यसपछि तिनीहरू एकपटक सिंहको जस्तै आवाजमा गर्जन थाले। त्यो समयमा तत्कालै भगवान शिवको प्रेरणा अनुसार विष्णु सहित सबै देवताका लागि त्यहाँ आकाशवाणी भएर त्यो आकाशवाणीले भन्यो, तिमीहरू जुन कुमारको सेनापतित्वमा युद्ध गर्न तयार भएका छौ, उनको नेतृत्वमा रहेका तिमीहरू युद्धमा यी जस्ता खतरनाक देखिए पनि दैत्यहरूलाई पराजित गरेर विजयी हुनेछौ। त्यो आकाशवाणी सुनेर देवताहरू फेरि धेरै उत्साहित भए। उनीहरूमा भएको डर हराउँदै गएकाले उनीहरू वीर पुरुषका लागि उचित गर्जना गर्न थाले। उनीहरूमा युद्ध गर्ने अभिलाषा ज्यादै तीव्र भएको हुनाले ती सबै कुमारलाई अगाडि लगाएर ती उत्साहित हुँदै महिसागरको सङ्गममा पुगे। अर्कातिर असङ्ख्य असुरहरूले घेरिएको त्यो तारकासुर पनि तत्कालै देवताहरू रहेको ठाउँमा आइपुग्यो। त्यो असुर आउँदाका समयमा प्रलयकालीन बादलको गर्जना जस्तै आवाज सम्पन्न युद्धसँग सम्बन्धित बाजा बजिरहेका थिए। त्यस समयमा तारकासुरसँगै आएका दैत्यहरूले तिघ्रा ठोक्दै बजार्दै गर्जना गरिरहेका थिए। तिनीहरूको हिँडाइले पृथ्वीमा कम्पन उत्पन्न हुन्थ्यो। त्यो ज्यादै डरलाग्दो कोलाहल सुनेर पनि देवताहरूको मनमा अलिकति पनि डर उत्पन्न नभएकाले उनीहरू तारकासुरसँग युद्ध गर्न तयारी अवस्थामा बसिरहे। त्यसै समयमा देवताका राजा इन्द्र कुमारलाई हात्तीमा राखेर सबैभन्दा अगाडि उभिरहेका थिए। उनलाई चारैतिरबाट लोकपालहरूले घेरेका थिए भने उनीसँग देवताहरूको धेरै ठुलो सेना रहेको थियो। त्यसपछि कुमार हात्ती देवराज इन्द्रलाई दिएर आफू अनेकौं प्रकारका रत्नहरूले सजिएको ज्यादै आश्चर्यजनक विमानमा सवार भए। त्यो विमानमा सवार भएपछि भगवान शिवका सबै गुणले परिपूर्ण महायशस्वी पुत्र कुमार धेरै उत्कृष्ट शोभा सम्पन्न भएर सुशोभित भइरहेका थिए। उनीमाथि ज्यादै प्रकाशमय चमर डोलाइएको थियो। यसै समयमा एकअर्कासँग अत्याधिक रिसाएका देवता र दैत्यका बीचमा युद्ध हुन थाल्यो। त्यस समयमा देवता र दैत्यहरूका बीचमा धेरै डरलाग्दो युद्ध भयो। केही क्षणमै त्यो समग्र युद्धभूमि शिर नभएका शरीर तथा शरीर नभएका शिरहरूले पूर्ण रूपमा ढाकिन लाग्यो। त्यसपछि ज्यादै शक्तिशाली तारकासुर धेरै ठुलो सेनासहित देवताहरूसँग युद्ध गर्नका लागि तीव्र गतिमा अगाडि बढ्यो। यसरी त्यो तारकासुर युद्ध गर्ने अभिलाषा लिएर आफूहरूतिर आइरहेको देखेपछि इन्द्र सहितका देवता तत्कालै उसको अगाडि गए। त्यसपछि दुवैतिरका सेनामा ठुलो कोकोहोलो मच्चिन थाल्यो। यसपछि देवता र असुरहरूको विनाश हुने यस्तो द्वन्द्व युद्ध आरम्भ भयो, जुन देखेर वीरहरू धेरै हर्षित भए भने जुन डराउनेवालाहरू थिए, पानी मरुवाहरू थिए, उनीहरूको मन धेरै डरायो। यस समयमा वीरभद्र धेरै रिसाउँदै ज्यादै शक्तिशाली प्रमथगणसहित तारकासुरको अगाडि पुगे। ती ज्यादै बलवान गणका अधिपति भगवान शिवको रिसबाट उत्पन्न भएका थिए। यसै कारण सबै देवताहरूलाई पछाडि राखेर उनी युद्ध गर्ने अभिलाषाले तारकासुरको अगाडि उभिए। त्यस समयमा प्रमथगण र सबै असुरहरूको मन ज्यादै हर्षित भएकाले उनीहरू त्यो युद्धमा एक अर्कासँग डटेर युद्ध गर्न थाले। त्यसपछि वीरभद्रसँग तारकासुरको ज्यादै डरलाग्दो युद्ध भयो भने असुरहरूको सेना युद्धभूमिबाट भाग्यो। यसरी आफ्नो सेना पराजित भएर भागेको देखेपछि तारकासुरले अत्यन्तै रिसाउँदै 10,000 हात धारण गरी सिंहमा सवार भएर देवताहरूको वध गर्ने अभिलाषा लिएर ज्यादै तीव्र गतिमा उनीहरूमाथि जाई लाग्यो। उसले त्यो युद्धमा देवता र प्रमथ गणहरूलाई मारेर लडाउन थाल्यो।
त्यसपछि प्रमथगणका अधिपति वीरभद्र उसले गरेको त्यो कार्य देखेर उसको वध गर्नका लागि अत्यन्तै रिसाएका हुनाले उनले भगवान शिवका चरणको ध्यान गरेर हातमा आफ्नो प्रकाशले सबै दिशा र आकाशलाई प्रकाशमय बनाइरहेको त्रिशूल लिए यसरी वीरभद्रले युद्ध गर्न लागेको देखेपछि कुमारले तत्कालै वीरभद्रलाई युद्ध गर्नबाट रोकेका हुनाले आफ्नो स्वामीको आज्ञा पालन गर्दै वीरभद्र युद्धबाट पछाडि हटे। यो सबै देखेर असुर सेनाको सेनापति तारकासुर धेरै रिसायो। ऊ युद्धकलामा ज्यादै सिपालु भएकाले उसलाई अनेकौं प्रकारका अस्त्रहरूको ज्ञान थियो। यसै कारण देवताहरूलाई चेतावनी दिँदै उनीहरूमाथि बाणको वर्षा गर्न थाल्यो। त्यस समयमा सबै देवताहरूले तारकासुरको सामना गर्न सकेनन्। ती अति डराएका देवताहरूलाई यसरी पीडित बनाएको देखेपछि भगवान श्री विष्णुलाई धेरै रिस उठेको हुनाले उहाँ युद्ध गर्नका लागि तयार हुनुभयो। ती विष्णुले आफ्नो हतियार जुन सुदर्शन चक्र रहेको थियो, त्यसै गरी सारङ्ग धनुष थियो, त्यो हातमा लिएर त्यो युद्ध भूमिमा तारकासुरमाथि आक्रमण गर्नुभयो। त्यसपछि विष्णु र तारकासुरका बीचमा अत्यन्तै जिउ नै काप्ने डरलाग्दो र रोमाञ्चकारी युद्धको आरम्भ भयो। यस समयमा भगवान श्री विष्णु अत्यधिक रिसाउँदै ठूलो गर्जना गरेर दन्किएको आगोको ज्वाला जस्तै देखिने आफ्नो सुदर्शन चक्र उठाएर त्यो चक्र तारकासुरमाथि प्रहार गर्नुभयो। त्यसको चोटले अति पीडित हुँदै त्यो असुर भुइँमा लड्यो। तर त्यो असुर ज्यादै बलवान भएकाले त्यसले तत्कालै उठेर आफ्नो भालाले चक्रलाई टुक्रा टुक्रा बनाउने प्रयास गर्न लाग्यो। विष्णु र तारकासुर दुवै ज्यादै बलवान भएकाले उहाँ भगवानमा र त्यो दैत्यमा असीमित बल रहेको थियो। यसै कारण त्यो युद्ध भूमिमा अति डरलाग्दो युद्धको प्रारम्भ भयो। त्यसपछि ब्रह्माले कुमारसँग भने, विष्णु र तारकासुरका बीचमा भइरहेको यो युद्धको कुनै औचित्य छैन, किनकि विष्णुबाट यो तारकासुरको वध हुने लेखा नै रहेको छैन। यो असुर मबाट वरदान पाएर अत्यधिक बलवान भएको छ। तिमी यानकि कुमार बाहेक अरू कसैले पनि यसको वध गर्न सम्भव छैन। यसैले तिमीले मेरो भनाइ अनुसार नै गर्नु पर्दछ। तिमी तत्कालै त्यो तारकासुरको वध गर्न तयार हो, किनकि तिमीलाई भगवान शिवले तारकासुरको वध गर्नैका लागि उत्पन्न गराउनु भएको हो। मेरा यस प्रकारका कुरा सुनेर कुमारले खित्का छोडेर हाँस्दै भने, यस्तै हुनेछ। ब्रह्माजीले भन्नुभयो। त्यसपछि शिव पार्वतीका पुत्र कुमार तारकासुरको वध गर्ने निश्चय गरी विमानबाट ओर्लिएर पैदल हिँड्न थाले। जुन समयमा कुमार आफ्नो ज्वालाले परिपूर्ण भएको एउटा ज्यादै ठुलो उल्का जस्तै देखिने धेरै चम्किलो भाला हातमा लिएर पैदल हिँडिरहेका थिए, त्यस समयमा उनी आश्चर्यजनक शोभा सम्पन्न भएका थिए। उनको मन ज्यादै शान्त थियो भने उनी अतुलनीय बलशाली थिए। ती कुमार आफूतिर आइरहेका देखेपछि तारकासुरले देवताहरूसँग भन्यो, के देवताका शत्रुहरूको वध गर्ने कुमार यिनै हुन्? यिनीसँग म एक्लै युद्ध गर्नेछु र मैले सबै वीर प्रमथगण, लोकपाल तथा विष्णु सहितका देवताहरूको वध गरिदिनेछु। देवताहरूप्रति यस प्रकारका दुर्वचन प्रयोग गरेपछि त्यो तारकासुर धेरै डरलाग्दो युद्ध गर्न थाल्यो। त्यस समयमा डरलाग्दो युद्ध भयो। त्यसपछि आफ्ना शत्रुहरूको संहार गर्ने कुमारले भगवान शिवका चरणको स्मरण गर्दै तारकासुरको वध गर्ने विचार गरेर ती अत्यधिक तेजस्वी र बलशाली कुमार ज्यादै रिसाउँदै गर्जना गर्दै धेरै ठुलो सेनासहित युद्ध गर्नका लागि तयार भए। त्यस समयमा सबै देवताहरूले उनको जय जयकार गरे भने देवर्षिहरूले उनको स्तुति गरे। त्यसपछि तारकासुर र कुमारका बीचमा सहन कठिन, अति डरलाग्दो र सबै प्राणीलाई भयभीत बनाउने युद्ध आरम्भ भयो। ती कुमार र तारकासुर दुवै भाला प्रहार गरेर गरिने युद्धमा ज्यादै सिपालु थिए। यसै कारण उनीहरूले अत्यधिक रिसाउँदै एक अर्कामाथि प्रहार गर्न थाले। ती दुवैले अनेकौं प्रकारका तरिका प्रयोग गरी गर्जना गर्दै अनेकौं किसिमका दाउपेचका आधारमा एक अर्कामाथि प्रहार गरिरहेका थिए।
त्यस समयमा देवता, गन्धर्व र किन्नर सहित सबै ज्यादै आश्चर्यचकित हुँदै चुपचाप उभिएर त्यो युद्ध हेरिरहेका थिए। किनकि त्यस समयमा वायु चल्न छाडेको थियो, सूर्यको प्रकाश मलिन भएको थियो तथा पर्वत र वन सहितकी समग्र पृथ्वी काम्न वा हल्लिन थालेकी थिइन्। त्यस समयमा ममताको वशमा परेर हिमालय सहितका पर्वत कुमारको रक्षाका लागि त्यहाँ आए। यसरी ती सबै पर्वत ज्यादै भयभीत भएका देखेपछि शिव पार्वतीका पुत्र कुमारले उनीहरूलाई सान्त्वना दिँदै भने, तिमीहरूले कुनै प्रकारको चिन्ता लिनु पर्दैन, किनकि आज म तिमीहरू सबैका अगाडि यो पापी तारकासुरको वध गरिदिनेछु। ती पर्वतहरूलाई यस प्रकारको सान्त्वना दिएपछि कुमारले शिव पार्वतीलाई प्रणाम गरेर आफ्नो हातमा ज्यादै प्रकाशमय भाला लिए। ती कुमार ज्यादै बलवान र ऐश्वर्यशाली भएका कारणले गर्दा जुन समयमा उनले तारकासुरको वध गर्ने इच्छाले आफ्नो हातमा भाला लिए, त्यस समयमा उनी ज्यादै आश्चर्यजनक वीर शोभा सम्पन्न देखिएका थिए। त्यसपछि भगवान शिवको तेजले परिपूर्ण भएका कुमारले तीनवटै लोकलाई पीडित बनाउने तारकासुरमाथि त्यो भाला प्रहार गरे। त्यो भालाको चोटले तारकासुरका सबै अङ्ग छिन्न भिन्न भएकाले त्यो अनायास रूपमा भुइँमा लड्यो। त्यस समयमा सबैले हेर्दा हेर्दै कुमारले प्रहार गरेको त्यो तारकासुरको प्राण उड्यो। यसरी त्यो तारकासुर युद्धभूमिमा प्राणविहीन भएर लडेको देखेपछि कुमारले फेरि त्यसमाथि प्रहार गरेनन्। त्यो तारकासुरको वध भएपछि देवताहरूले अन्य धेरै असुरहरूको वध गरिदिए। त्यो युद्धमा केही असुरले डराउँदै हात जोडेर माफी मागे भने केहीका शरीर छिन्न भिन्न भएका थिए तथा केही यमराजको भोजन भएका थिए। यसै गरी कोही असुर हात जोडेर बचाऊ बचाऊ भन्दै कुमारका शरणमा परे भने केही युद्धभूमि छाडेर भागे। यसरी नै हजारौं दैत्य जीवन बचाउने अभिलाषा लिँदै भागे र पातालतिर लागे। तिनीहरू सबैको आशा मरिसकेको थियो भने अनुहार अँध्यारो भएको थियो। यसै प्रकारले सबै दैत्य सेनाको विनाश भयो। देवताहरूको डरले त्यहाँ कोही पनि बस्न सकेनन्। त्यो तारकासुरको वध भएपछि सबै लोक आनन्दित भए भने इन्द्र सहितका देवता आनन्दको महासागरमा डुबे। यसरी कुमार विजयी भएका देखेर सबै देवता तथा प्राणीहरू आनन्दमग्न भए। त्यस समयमा कुमार विजयी भएको समाचार सुनेर पार्वती सहित भगवान शिव आफ्ना सबै गणहरूले घेरिएर त्यहाँ आउनुभयो। उहाँहरूको हृदयमा कुमारप्रति ज्यादै स्नेह भएकाले पार्वतीले प्रेमपूर्ण भावमा आफ्नो सूर्य जस्तै तेजस्वी पुत्रलाई काखमा राखेर ममता देखाउन थाल्नुभयो। त्यसै समयमा आफ्ना पुत्रहरूले घेरिएका हिमालयले आफ्ना बन्धुबान्धव र अनुयायी सहित आएर भगवान शिव पार्वती र कुमारको स्तुति गरे। त्यस समयमा उपदेवताहरूले फुलको वर्षा गराइरहेका थिए भने त्यहाँ सबै किसिमका बाजा बज्न थाले तथा विशेष गरेर पटक पटक जय जयकार र नमस्कार शब्द उच्च स्वरमा गुन्जिन थाल्यो। त्यस समयमा त्यहाँ विजय रूपी ठूलो उत्सवको आयोजना भएकाले त्यो ठाउँ गीत र बाजाको शब्दले व्याप्त भएको थियो। त्यस समयमा सबै देवताले ज्यादै प्रसन्नतापूर्वक भगवान शिवको स्तुति गरे। त्यसपछि सबैबाट प्रशंसित हुनुभएका तथा आफ्ना गणहरूले यथार्थ रूपमा घेरिनुभएका भगवान शिव पार्वती सहित आफ्नो वासस्थान कैलाश पर्वतमा जानुभयो। यसरी तारकासुरको वध भएको देखेर ज्यादै हर्षित भएका देवताहरूले भक्तिभावपूर्वक कुमारको स्तुति गर्दै भन्न लागे, तिमीले तारकासुर नाम गरेको अत्यन्तै दुष्ट हामीलाई साह्रै दुःख दिएको दैत्यको वध गरिदिएकाले तिमीलाई नमस्कार छ। तिमी बाणासुरको प्राण हरणकर्ता र प्रलम्बासुर विनाशक हौ। तिम्रो स्वरूप ज्यादै पवित्र छ। तिमीलाई हाम्रो कोटि कोटि नमस्कार छ। विष्णु सहितका देवताहरूले यसरी आफ्नो स्तुति गरेको सुनेपछि ती महादेवको तेजबाट उत्पन्न भएका अत्यन्तै शक्तिशाली कुमारले सबै देवताहरूलाई अलग अलग वरदान दिएर सम्बोधन गरे। त्यसपछि पर्वतहरूले आफ्नो स्तुति गरिरहेका देखेर ज्यादै प्रसन्न भएका कुमारले उनीहरूलाई वरदान दिँदै भने, तिमीहरू सबै पर्वत तपस्वीहरूका लागि पूजा गर्न योग्य, कर्मठ र ज्ञानीहरूका लागि ज्ञान आर्जन गर्ने ठाउँ हुनेछौ। यी हिमालय पर्वत आजदेखि तपस्वीहरूका लागि फलदाता हुनेछन्। देवताहरूले भने यसरी त्यो असुर तारकासुरको वध गरेर तथा देवताहरूलाई वरदान दिएर तिमीले हामी सबैलाई र समग्र जगतलाई ज्यादै आनन्दित बनाइदियौ। अब तिमीले आफ्ना माता पिताको दर्शन गर्नका लागि भगवान शिवको निवासस्थान कैलाशमा जानु उचित हुन्छ। त्यसपछि कुमार देवता सहित विमानमा सवार भएर कैलाश पर्वतमा भगवान शिवको नजिकमा पुगे। त्यस समयमा पार्वती सहित भगवान शिव धेरै आनन्दित हुनुभयो। त्यस समयमा देवताहरूले भगवान शिवको स्तुति गरे भने भगवान शिवले तिनीहरूलाई वर र अभयदान दिएर बिदा दिनुभयो। त्यस समयमा देवताहरूले आफूहरू ज्यादै आनन्दित भएको अनुभूति गरेको कारणले गर्दा उनीहरू शिव पार्वती र कुमारको यशको कीर्तन गर्दै आफ्ना लोकमा गए तथा भगवान शिव पनि पार्वती कुमार तथा समग्र गणसहित आनन्दपूर्वक कैलाशमा बस्न थाल्नुभयो। यसरी नारदजीलाई ब्रह्माजीले बताउँदै जानुभयो, तिमीलाई शिवभक्तिले परिपूर्ण आनन्ददायक र अलौकिक यो कुमारको चरित्रका विषयमा बताइदिए। यही प्रसङ्ग सुतजीले पनि भन्नुभयो। तारकासुरको वध गर्ने कुमारको उत्तम र आश्चर्यजनक चरित्रका विषयमा सुनेका जो नारद हुनुहुन्थ्यो उहाँले प्रसन्न भएकाले फेरि पनि ब्रह्मासँग सोध्नुभयो, तपाई शिवसँग सम्बन्धित ज्ञानको मापन गर्न नसकिने सागर हुनुहुन्छ। मैले कुमारको अमृत भन्दा पनि उत्तम चरित्रका बारेमा सुने। अब मलाई गणेशको उत्तम चरित्रका विषयमा यथार्थ रूपमा सुन्न मन लागेको छ। यसै कारण तपाईले उनको जन्म र अलौकिक चरित्रका सम्बन्धका बारेमा बताइदिनुहोस्। सुतजीले आज्ञा गर्नुभयो। नारदका यस प्रकारका कुरा सुनेपछि ब्रह्माको मन पनि धेरै हर्षित भएको हुनाले उनी भगवान शिवको स्मरण गरेर फेरि अन्य पावन लीलाहरूको श्रवण गराउन लागे। ओम तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर, यादृशोऽसि महादेव तादृशाय नमो नमः। अवस्थ दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामीले पावन शिव महापुराण अन्तर्गत रुद्र संहिता अन्तर्गतको कुमार खण्डको विशेष प्रसङ्गलाई श्रवण गर्यौं। भोलिका दिनमा यसपछिका गणेशजीका प्रसङ्गहरू हजुरहरूले श्रवण गर्न सक्नुहुनेछ। देवादिदेव महादेवको गौरी शङ्कर भगवानको परम कृपा हजुर तथा हजुरका परिवारगणमा सदा सर्वदा रहिरहोस्। नमस्कार। ओम नमः शिवाय।